धनकुटामा सबैभन्दा बढी बसाइसराईको अहिले रेकर्ड छ।
के छ यो कारणहरू?
अब कारण चाहिँ के हो भने एउटा खानेपानीको समस्या होइन, अर्को आफ्नो बालबच्चाहरूलाई राम्रो शिक्षा दीक्षा दिने भन्ने चाहिँ के भने एउटा जुन एउटा मुहिमभन्दा पनि त्यो त गर्नै पर्ने हो, तर हामीले व्यवस्थित गर्नु सकेर त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर हामी लागेका छौँ। अब त्यो एउटा समस्या थियो, त्यसलाई हामी न्यूनीकरण गर्दैछौँ। अर्को वन्यजन्तुहरूले अलिअलि फलाका चाहिँ के भने गाउँ रित्तिँदै गएपछि खास गरेर बाँदरको समस्या होइन, बाँदरले हाम्रो चाहिँ के भने गाउँ नै रित्तो बनाइदिइसक्यो, केही फल फल्न हुँदैन, फुलदेखि नै बाँदरले आएर हल्लाउँछ होइन, ती समस्याहरू यी। अनि अर्को भनेको छिटोभन्दा छिटो उपचार पाइयोस् भन्ने हिसाबमा त्यसका लागि मान्छेले चाहिँ के भने सहर खोज्दै जाने परिस्थितिका कारणले हाम्रा गाउँहरू जित्दैछन्। यी चिजलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने हामी गाउँमै बजार बनाउन सक्छौँ भन्ने हिसाबमा हामीले स्वास्थ्य केन्द्रहरू बनाउने, भएका अस्पताल भएका चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रहरू अरू अस्पतालहरू लान सकिन्छ, मतलब प्राइभेट अस्पतालहरू लान सकिन्छ भने त्यो लाने, त्यो अभियानमा पनि हामी छौँ होइन। खानेपानीको समस्या चाहिँ जहाँ समस्या छ त्यो समस्या जसरी पनि समाधान गर्ने भन्ने हिसाबमा त्यो अभियानमा पनि हामी लागेका छौँ। अब अहिले मात्रै हामीले एउटा समस्या के भने यो बाँदर नियन्त्रण गर्न हामीले सकिरहेका छैनौँ। यही तपाईँको मिडिया मार्फत यो बाँदर नियन्त्रण गर्ने कुनै विधि छ भने सबैलाई मैले यो खुल्ला ढङ्गले होइन, जहाँ जहाँ यो चाहिँ हाम्रो आजको चाहिँ यो गफ गाफ होइन संवाद चाहिँ के भने सुन्नुहुन्छ, उहाँहरूले पनि हामीलाई आइडिया दिने गरी, तर दिँदाखेरि कारणसहित ए बाँदर समातेर अर्का लगाएर छोडिदिए भइहाल्छ नि भन्नुहुन्छ, बाँदर समात्नु सजिलो छैन नि, कसले समातिदिने, खोजी गरिरहेका छौँ, मार्न पाइँदैन होइन। यो चिजले बडा अप्ठ्यारो बनाइरहेको छ।